धेरैजनालाई चाहिँ यो पेट्रोल ट्यापको बारेमा जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ कन्फ्युज भइरहेको हुन्छ र वास्तविक यसको काम चाहिँ के हो, यो कतापट्टि फर्केर चलाउनु पर्ने हुन्छ हाम्रो बाइकलाई चाहिँ हैन, कतापट्टि फर्काएर चलाउनु पर्ने हुन्छ भन्ने कुरा थाहा नभएको कारणले मैले यो भिडियो बनाइदिन लागेको छु हैन। धेरैजनाले चाहिँ यसलाई यता माथितिर फर्काएर चलाइराख्नु भएको हुन्छ र धेरैजनाले चाहिँ यसलाई तलतिर फर्काएर चलाइराख्नु भएको हुन्छ। तर वास्तवमा हामीले चाहिँ यसलाई चाहिँ कतापट्टि फर्काएर चलाउनु पर्ने भन्ने कुरा चाहिँ आज मैले तपाईँलाई जानकारी गराउन गइरहेको छु र यसको काम के हो र यो चाहिँ हामीले कुन अवस्थामा माथि फर्काउनु पर्ने हुन्छ र कुन अवस्थामा चाहिँ तल फर्काउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई क्लियर गरिदिन गइरहेको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनु होला है त। जस्तो हाम्रो बाइकमा फुल ट्याङ्की पेट्रोल भएको बेलामा चाहिँ हामीले के गर्नु पर्यो भन्दा हाम्रो बाइकको पेट्रोल चाहिँ पेट्रोलको लेभल यहाँनिर यसरी तल फुल ट्याङ्की भएको बेलामा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ होइन। यो माथिको रेखा जुन देखिरहनु भएको छ यो चाहिँ फुल ट्याङ्की भएको बेलामा चाहिँ यसलाई हामीले तलतिर यसरी फर्काएर चलाउँदा चाहिँ पेट्रोलभित्र दुईवटा खालको चाहिँ यस्तो ठ्याक्कै सेम यस्तै मेरो औँलाको चाहिँ दुईवटा साइज जस्तै तपाईँको भित्र फिल्टर दिएको हुन्छ होइन। पेट्रोल तान्ने चाहिँ एउटा पाइप जस्तो दिएको हुन्छ र तपाईँको चाहिँ पेट्रोल फुल ट्याङ्की भएको बेलामा यसलाई हामीले तलतिर फर्काएर चलाउनु पर्ने हुन्छ भने जब बाइकमा हाम्रो पेट्रोल चाहिँ 1 देखि 1.5 लिटर मात्र हुँदाखेरि चाहिँ हामीले यो पेट्रोललाई चाहिँ ठ्याक्क तपाईँको हामीले यो ट्यापलाई चाहिँ माथितिर यसरी फर्काएर चलाउनु पर्ने हुन्छ। किन भन्दा चाहिँ 1 देखि 1.5 लिटर पेट्रोल हुँदाखेरि हाम्रो बाइकमा पेट्रोल भनेको लेभल यहाँसम्म आइसकेको हुन्छ, जुन र माथिको रिजर्भको पाइप चाहिँ यति लेभलसम्म मात्र हुन्छ भने तपाईँको चाहिँ फुल ट्याङ्की हुँदाखेरि चाहिँ पेट्रोलको पाइप चाहिँ यहाँ माथिसम्म रहेको हुन्छ र माथिसम्म पेट्रोल भएको बेलामा चाहिँ सजिलै माथिसम्म चाहिँ पेट्रोल यो ट्यापमा आउनु सक्ने चान्सेस हुन्छ भने तपाईँको चाहिँ यो जुन रिजर्भमा भएको पाइप चाहिँ जुन हाम्रो पेट्रोल ट्यापभित्र भएको चाहिँ यति छोटो हुन्छ। सो 1.5 लिटरसम्म पेट्रोल मात्र यसले चाहिँ तान्न सक्ने हुन्छ, जसको कारणले चाहिँ हामीले यो रेगुलेटरलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँ क्लियर हुनुभयो होला, तपाईँको बाइकमा 1.5 लिटर या 2 लिटरभन्दा बढी पेट्रोल भएको अवस्थामा चाहिँ तलतिर फर्काएर चलाउनु होला र 1.5 लिटरभन्दा चाहिँ कम रहेछ पेट्रोल भने चाहिँ तपाईँले यो अवस्थामा यतापट्टि माथि फर्काएर चलाउनु होला। यो चाहिँ हाम्रो ट्याङ्कीबाट सिधा पेट्रोल यहाँनिर आएर चाहिँ कार्बोरेटरमा यसरी यो पाइप हुँदै सप्लाई भएको हुन्छ। पेट्रोल ट्याप भनेर चाहिँ यसलाई चिन्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र यो भिडियो भर्खर भर्खर सिक्दै गर्नुभएको र यो विषयमा चाहिँ जानकारी नहुने साथीहरूको लागि मात्र मैले बनाइदिएको छु होइन। थाहा हुने साथीहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूको लागि चाहिँ विशेष गरेर मैले यो भिडियो बनाइदिएको होइन र यो भिडियो चाहिँ खास गरेर भर्खर भर्खर सिक्दै गरेको र थाहा नहुने साथीहरूको लागि मात्र भिडियो बनाइदिएको हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र दिप्सा मोटरसाइकल वर्कसपको पेजलाई फलो गर्नु भएको छैन भने अझै फलो गर्नुहोस्। हस् त, धन्यवाद।